हिजो गृहमन्त्री भएको मान्छे आज तपाईँको बिना हत्कडीको तपाईँको सुरक्षामा बस्नुभएको छ। उहाँ अपराधीलाई त वास्तवमा गोली ठोक्नुपर्ने हो, फाँसीको सजाय दिनुपर्ने हो अपराधीलाई, भ्रष्टाचारीहरूलाई। उहाँलाई ससम्मान तपाईँको राखिन्छ, जसले तपाईँको बिहानदेखि झाडु पोछा गर्ने मान्छेलाई सेवा सुविधाको बारेमा राज्य बेखबर छ, मौन छ। योभन्दा अर्को आपराधिक मानसिकता अब मान्छेमा के जाग्न सक्छ? आन्दोलनलाई लाज लागिसक्यो। म शान्तिनाथ योगीको पीडा, विद्यालय कर्मचारीहरूको पीडा, विद्यालय कर्मचारीको समस्याको बारेमा विश्व जगतलाई थाहा छ। 2055 सालदेखि 2080 सालसम्म झन्डै 25 वर्ष भयो। 25 वर्ष हामी निरन्तर आन्दोलनमा छौँ, हामीले पाउन केही पनि पाएका छैनौँ।
62-63 को जनआन्दोलनले सबै समाप्त पारे। तपाईँहरू 55 सालदेखि उठेको आन्दोलनले के समाप्त पारे, के छ? आदरणीय दर्शकहरू नमस्कार। कैलाश खबरको यो कैलाश टकमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। दर्शकहरू, हामी आवाजविहीनहरूका आवाजलाई समेट्ने गर्छौँ। पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि दुखी पीडितहरूका आवाजलाई हामी कैलाश खबरको कैलाश टकमा समेट्ने गर्छौँ। कहिले उकाली, कहिले ओह्राली, कहिले भन्ज्याङ चौतारीका आवाजहरू हामी समेट्छौँ। पर्यटकीय गतिविधिका बारेमा पूर्व पश्चिम उत्तर दक्षिण हामी जहाँ पनि पुग्छौँ र त्यहाँका सम्भावनाका बारे कुराकानी गर्ने गर्छौँ। तपाईँहरूलाई थाहा छ दर्शकवृन्द, 2055 सालदेखि अहिलेसम्म निरन्तर चलिरहेको एउटा आन्दोलन, जो आन्दोलन निरन्तर रूपमा चलिरहेको छ, कति मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका होलान्, यह लीला समाप्त भइसकेको होला, तर राज्य बेखबर छ, राज्यले सुनिरहेको छैन। त्यो आन्दोलन के थियो, कस्तो छ, त्यो आन्दोलनले सफलता पाउने कि नपाउने, त्यो आन्दोलनमा सहभागी मानिसहरूले आफ्नो योगदानको कदर पाउने कि नपाउने, अझ योगदान अनुसारको ज्याला पाउने कि नपाउने सवाल उठिरहेको छ। सडकमा उठेको छ, सदनमा उठेको छ, तर सरकार बेखबर छ। कहिले सुन्छ ती आवाजहरू? हामी आजको अङ्कमा ती आवाजहरूका बारेमा छलफल गर्नेछौँ। 2055 देखि अहिलेसम्म निरन्तर रूपमा चलिरहेको छ, तर त्यसको उपलब्धिता के, उपलब्धि के हासिल भयो? आन्दोलन आन्दोलनकै नाममा सीमित रह्यो अथवा केही उचाइमा उक्लियो? यो आन्दोलन हो नेपाल विद्यालय कर्मचारी परिषदको आन्दोलन। हामी यो आन्दोलनका विषयमा छलफल गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ विद्यालय कर्मचारी परिषदका महासचिव शान्तिनाथ योगी। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले भूमिकामा बाँधे अनुसार 2055 देखि चलेको तपाईँहरूको आन्दोलन अहिले कहाँ छ?
हाम्रो 2055 सालदेखि आजसम्म आन्दोलन निरन्तर छ। यो आन्दोलन शब्द भन्दा भन्दै यो शब्दैमा आफैमा पनि कहिलेकाहीँ चस्स मन छुने गर्छ। म राष्ट्रिय समितिको एउटा महासचिव भइराख्दा देशभरका साथीहरूले शान्तिनाथ योगीको मात्र भर भरोसा छ, उहाँले केही गर्नुहुन्छ, गर्न सक्नुहुन्छ, उहाँलाई राष्ट्रिय महाधिवेशनबाट महासचिवको जिम्मेवारी सुम्पिनुपर्छ भनेर जुन जुन साथीहरूले मलाई महाधिवेशनबाट महासचिवमा तपाईँको निर्वाचित गर्नुभयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यो स्टुडियोमा म पहिलोचोटि आएको हुनाले स्टुडियोको पनि सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। स्टुडियोले तपाईँको देशव्यापी रूपमा मात्र नभएर विश्वव्यापी रूपमा तपाईँको यसले तपाईँको बजार लिएको छ, यसको तपाईँको चर्चा परिचर्चा भएको छ। कैलाश खबर .com बारेमा धेरै मान्छे जानकार हुनुहुन्छ। यसले धेरै तपाईँको आवाजविहीनहरूका, भूमिकाविहीनहरूका, भुइँ मानवहरूका विषयलाई उठान गरेको छ भन्ने विषयमा म विश्वस्त छु सबैभन्दा पहिला। र अर्को कुरा रह्यो, आन्दोलन भन्दा बित्तिकै मेरो चस्स मन किन हुन्छ भन्दा म एउटा आन्दोलनको पृष्ठभूमिबाट आज केन्द्रीय महासचिवको भूमिकामा छु र विगत 2055 सालदेखि भए गरेका विद्यालय कर्मचारीको हरेक आन्दोलनमा म जानकार छु। त्यति बेला म कुनै जिल्लाको सहसचिव होला, जिल्लाको उपाध्यक्ष होला, जिल्लाको अध्यक्ष होला, प्रदेश अध्यक्ष हुँदाहुँदै राष्ट्रिय समितिको संयोजक समेत भएर 75 सालमा समेत मैले त्यति बेला यहाँको सम्पर्कमा मैले एबिसी टेलिभिजन मार्फत पनि हाम्रा केही कुराहरू यहाँले बाहिर ल्याइदिनु भएको थियो, हाम्रो कुरा छतासुल्ल पारिदिनु भएको थियो समाजमा ल्याएर। यो तपाईँको देशमा यस्तो खालको तपाईँ अन्याय छ, विद्यालय कर्मचारी सेवा सुविधाविहीन, दरबन्दीविहीन र उहाँहरू अत्यन्तै अमर्यादित ढङ्गबाट उहाँहरूको मान मर्दन भएको छ। उहाँहरूबाट विद्यालयबाट र समाजबाट एक प्रकारको हेराइको दृष्टिकोण फरक छ र घृणाबोधलाई पनि सहन गरेर उहाँले के त सेवा गरिरहनु भएको छ।
भन्नेसम्म कुरा त्यति बेला नै आएको थियो। र 75 सालदेखि विशेष गरिकन अहिले 80 सालसम्म हामी एकदमै रेपिडली एक दिन पनि हामी यो तलमाथि नगरिकन आन्दोलनका आन्दोलनमै छौँ। राज्यले हामीलाई सामान्य रूपमा सहमति जनाउँछ तर कार्यान्वयनको तहमा कुनै खालको सकारात्मक र निर्णायक नगरिदिएको हुनाले फेरि पनि हामीले आन्दोलन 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 भन्नुपर्ने भएको छ। र नेपालमा त म के लाग्छ भन्नुहुन्छ भने आन्दोलन एउटा लज्जाबोध हुनुपर्ने कुरा। नेपाली नेता, नेपाली कार्यकर्ता, नेपाली राजनीतिक दल, नेपालमा अहिलेसम्म सरकारमा आउनुहुने मान्छेलाई सायद लाज लागिरहेको छैन जस्तो लाग्छ। आन्दोलनलाई लाज लागिसक्यो। म शान्तिनाथ योगीको पीडा, विद्यालय कर्मचारीहरूको पीडा, विद्यालय कर्मचारीको समस्याको बारेमा विश्व जगतलाई थाहा छ। सामुदायिक विद्यालयमा श्रेणीविहीन मान्छे भूमिकाविहीन भएर काम गरिरहेको छ, स्थायित्व छैन, सेवा सुविधा छैन। एउटा लेखापाल भन्ने नाम छ, पदको नाम, तर सेवा सुविधाको नाममा शून्य छ। जम्मा राज्यले 13,500, तपाईँ त्यो पनि तपाईँ अनुदान पनि होइन, राहत पनि होइन र दरबन्दी पनि होइन, सामान्य चिया नास्ता स्वरूप दिएको छ। तर कहिलेसम्म यस्तो दिन्छस्?
तपाईहरुसँग पीडा छ, तपाईहरुसँग सेवा सुविधा छैन, तपाईहरु आफै दुविधामा हुनुहुन्छ, तर तपाईहरुको आन्दोलन कहाँ छ भन्ने मेरो प्रश्न हो।
छैन। एकदम हाम्रो आन्दोलन आज पनि सडकमै छ, हाम्रो आन्दोलन आज पनि माइतीघरमै छ, हाम्रो आन्दोलन आज पनि साङ्गठनिक आन्दोलन र तपाईँको निर्णायक आन्दोलनका लागि मात्रै भनेर हामीले अस्ति भर्खरै यो गएको वैशाख 29 गते माइतीघर मण्डलामा बृहत विरोध प्रदर्शन कार्यक्रम राख्यौँ। त्यो आन्दोलनको भूमिका अभिभावकत्व ग्रहण अथवा घोषणा नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिबाट भएको थियो वैशाख 20 गतेको पूर्ण बैठकबाट। र उक्त आन्दोलन पश्चात फेरि अहिले पनि हामी आन्दोलनको दोस्रो चरणमा छौँ। यसलाई पनि आन्दोलन भन्छ। र आन्दोलन भनेकै तपाईँको ढुङ्गा मुढा, गोलीगट्ठा, बम बारुद गर्ने नभएर विभिन्न चरण हुन्छन्। अस्ति त्यो कार्यक्रममा यो 29 गतेको कार्यक्रममा पनि केही मिडियाकर्मी साथीहरूले सोधिराख्दा तपाईँहरू अब के गर्नुहुन्छ, कस्तो खालको कार्यक्रम ल्याउनु भएको छ भन्नुभएको थियो। मैले त्यहाँ पनि कुरा के राखेको थियो भन्दा हामी
हामी त्यसमा पछि जाउँला, हामी त्यो कस्ता खालका आन्दोलन ल्याउने, के ल्याउने भन्ने कुरामा पछि जाउँला। मेरो प्रश्न कि 2055 सालदेखि उठेको आन्दोलनको उपलब्धिता के, अहिलेसम्म भयो के? तपाईहरु अझ सडकमै छौँ भन्नुहुन्छ, सेवा सुविधा हामीले पाएका छैनौँ भन्नुहुन्छ, हामी भुइँ मान्छे भयौँ, हामीलाई राज्यले मान्छे गनेन भनेर तपाईहरु भनिराख्नुहुन्छ। राज्यले गन्ने कहिले? 2055 सालदेखि अहिलेसम्मको समय अवधि र आन्दोलन गयो कहाँ र त्यो आन्दोलनले पायो के, तपाईहरुले पाउनुभयो के, तपाईहरुले गर्नुभयो के?
2055 सालदेखि 2080 सालसम्म झन्डै 25 वर्ष भयो। 25 वर्ष हामी निरन्तर आन्दोलनमा छौँ, हामीले पाउन केही पनि पाएका छैनौँ। 2066 सालको कार्तिक 11 गते एउटा सहमति भएको छ, अनुदानको सुरुवाती गर्ने, सामुदायिक विद्यालयमा दरबन्दीको सुरुवाती, अनुदानको सुरुवाती गर्ने र अनुदानको सुरुवाती पहिलो वर्षमा तपाईँ 11,000, 22,000 र 62,000 र दोस्रो वर्षमा त्यसलाई वृद्धि गरेर तेस्रो वर्षमा यसलाई दरबन्दीमा लिएर स्थायित्व गर्ने भन्ने एक खालको सहमति भएको थियो तत्कालीन समयमा। तर नेपालमा तपाईँको अब सहमति गरेको मान्छे 9 महिनापछि सरकारले छोडेर गयो भने अर्को मन्त्री आउनुभयो भने उहाँले मलाई त थाहै छैन, जसले गर्नुभयो उसैले भन्नुहोस् भन्ने, अब त्यो मान्छे खोज्दा हामीले कहाँ जाने? जो मन्त्रीमा छ ऊ छोडेर गइहाल्नुहुन्छ, नयाँ आउने मन्त्रीले कुरै सुनिदिनुहुन्न। त्यो जाने आउने अस्थायी सरकारका कारणले पनि एक खालको हाम्रो आन्दोलनले तपाईँको गति दिन सकिरहेको छैन र हाम्रो आन्दोलनले तपाईँको उपलब्धिको रूपमा सामान्य तपाईँको झिनो अनुदान बाहेक अरू केही पनि गर्न सकिरहेको छैन। तर तपाईँको यो अनुदानले हाम्रो कहिलेसम्म जीवन चल्छ भन्ने विषयमा हामी पेसागत स्थायित्व र पूर्ण सेवा सुविधा सहितको दरबन्दीको हाम्रो मागसहित भएको हुनाले त्यो नहुन्जेलसम्मका लागि 2080 मात्र होइन, क्रमशः 21सम्म पनि हाम्रो चल्ने देखियो, अझै 20-25 वर्ष देखिने देखियो। अथवा कहिलेसम्म हाम्रो दरबन्दी राज्य दिँदैन, कहिलेसम्म हाम्रो पूर्ण सेवा सुविधा दिँदैन, हामी त्यहिलेसम्म निरन्तर नै गर्ने देखियो हाम्रो आन्दोलन।
म तपाईँलाई यहाँनिर रोकौँ। म
एकदम हजुर
2062-63 को आन्दोलनले नेपालमा राजतन्त्र समाप्त भयो। 240 वर्षसम्म टिकेको राजतन्त्र समाप्त भयो, नेपालमा गणतन्त्र स्थापना भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो।
भयो,
त्यो गणतन्त्रमा शिक्षा, स्वास्थ्य लगायत धेरै कुराहरूलाई समेटेर समाजवाद उन्मुख बनेर नेपालमा संविधान पनि जारी भयो। 62-63 को जनआन्दोलनले सबै समाप्त पार्ने, तपाईँहरू 55 सालदेखि उठेको आन्दोलनले के समाप्त पार्यो, के छ?
एकदम धन्यवाद। मैले फेरि पनि भनिहालेँ, यो नेपालमा जसले तपाईँको व्यवस्था ल्याउनु भयो, जसले तपाईँको व्यवस्थामा नयाँ नयाँ मोड सिन देख्नुहुन्छ, नयाँ नयाँ मोड लिन चाहनुहुन्छ, उहाँहरूले एक खालको तपाईँको निर्णायक आन्दोलनका रूपमा नभएर आफ्नो व्यक्तिगत उपलब्धिको रूपमा, व्यक्तिगत तपाईँ कमाउ धन्दाका लागि, व्यक्तिगत फाइदाका लागि गर्नुभएको रहेछ भन्ने प्रमाणित हुँदै गएको छ। हामीले त वास्तवमा तपाईँको हाम्रो लागि मात्र नभएर समग्र शिक्षामा सुधारका लागि, शैक्षिक सुधारका लागि शिक्षाका विभिन्न तपाईँको नियमावली, शिक्षा ऐन र संशोधित ऐनमा पनि विद्यालय कर्मचारीको विषयमा हाम्रो कुरा एड्रेस गराइदिनुहोस् भन्ने कुरा राख्दा राख्दा हामीले गर्न सकेनौँ। हाम्रो कुरा, भुइँ मानवको कुरा कसले सुन्छ र?
राज्यले तपाईहरूलाई दुखेको ठाउँ अथवा तपाईहरूका समस्या पत्ता नपाएको हो कि भनेको कर्मचारीहरूलाई हेर्ने दृष्टिकोण भनौँ न, विद्यालय कर्मचारीहरूमा कुनै समस्या छैन, हामीले सेवा सुविधा दिइरहेका छौँ भन्ने खालको नजरले हेरेको हो कि?
राज्यले हामीले सेवा सुविधा दिइरहेको छौँ भन्ने नजरले होइन, तर दिनुहुन्न भन्ने नजरले हेरे जस्तो मान्छु म त। सरकारमा जो जो हुनुहुन्छ, मन्त्री, शिक्षा मन्त्री आउनुभयो, अर्थमन्त्री हुनुभयो, प्रधानमन्त्री हुनुभयो, उहाँहरूले आफू र आफ्ना आसेपासेलाई भरण पोषण गर्दै सेटिङ गर्दै समय बिताउनु भयो। तर सामुदायिक विद्यालयमा घन्टी लगाउने बिचरा विद्यालय कर्मचारी साथी कार्यालय सहयोगीको हालत के छ, झाडु पोछा लगाउने तपाईँको कार्यालय सहयोगीको हालत के छ, लेखाका नाममा तपाईँको अरबौँ खरबौँ हिसाब राख्ने, तर उसले आफूले बुझ्दाखेरि कति बुझ्छ, के बुझ्छ, उसले के पीडा उसको मनमा खेपेको होला, उसको मनमा के दुखिरहेको होला, उसको मनमा के भड्किरहेको होला भन्ने कुरासम्म हेक्का नराखेर उहाँहरूले वास्तवमा गर्न नै चाहनु भएको जस्तो लाग्दैन र त्यसैले हाम्रो माग मुद्दा सुनिएनन्।
तपाईँहरू आन्दोलनमा किन त? त्यसो भए घरमै बस्नुपर्ने होइन तपाईँहरू?
नेपालमा हामीले देख्यौँ आन्दोलन नगरी केही पनि नभएको हुनाले, केही पनि नहुने भएको हुनाले अब हामीले आन्दोलन विकल्प केही पनि छैन। फेरि पनि सुनिहाल्छ कि यो भर्खरै अघिल्लो आन्दोलनमा यो खालको सहमति भएको छ, त्यो सहमति कार्यान्वयन गरिदिनुहोस् न, अरू थप आन्दोलन हामी कार्यक्रम छैन, त्यो सहमति कार्यान्वयन गरिदिनुहोस् न भन्ने सवालमा थुप्रै तपाईँको आन्दोलनका चरणहरू भए। 55 सालदेखि अहिलेसम्म 25औँ आन्दोलन भयो होला, 25औँ तपाईँको सहमति भएको छ, वार्ता छलफल भएको छ र फेरि 25औँ धोका भएकै कारणले अहिले हामी तपाईँको यो खालको आन्दोलनको मोडमा छौँ र आज पनि हामी आन्दोलनमै छौँ।
तपाईँहरू आन्दोलनमा छौँ भन्नुहुन्छ, उपलब्धि केही पनि छैन। आन्दोलनमा हुनु र नहुनुमा केही फरक छ?
हुनु नहुनुमा फरक छैन, तर पनि हाम्रो आन्दोलनमा उपलब्धि लिनका लागि हामी आन्दोलन गर्ने नै हो नि, त्यसका लागि हामी आन्दोलित छौँ, फेरि पनि आन्दोलित छौँ। तर उपलब्धिको सवालमा भर्खरै अस्ति यो गत भाद्र 19 गतेका दिन एक खालको उपलब्धि भएको छ। त्यो उपलब्धि भनेकै तपाईँको सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारी, लेखा हेर्ने कर्मचारीको सवालमा सामान्यतया खरिदार सोसरको सेवा सुविधा उपलब्ध गराउने र श्रेणीविहीन सोसर तपाईँको निजामती श्रेणीविहीन सोसर कार्यालय सहयोगीलाई उपलब्ध गराउने सेवा सुविधा दिने भन्ने खालको सहमति भयो। र 20 गतेदेखि हामीले यो फाइल अब हामीले घर जानुपर्छ, अब हामीले पाउँछौँ होला नि भनेर हामी ढुक्क भएर बस्यौँ। 21, 22, 23 गते बिदा थियो, 24 गते इन्द्रजात्रा बिदा थियो, 25 गते तपाईँ हामी आएर शिक्षा मन्त्रालय फाइल खोज्दा हाम्रो काम कहाँ पुग्यो, हामीले के पाउने भयो, कति पाउने भयो, हाम्रो आन्दोलन त यति बेला त उपलब्धि थुप्रै लियो, योभन्दा अगाडिका आन्दोलनले उपलब्धि नलिए पनि तर यो आन्दोलन उपलब्धि लियो भन्ने सवालमा हामी विश्वस्त छौँ। खै हाम्रो के छ भन्दा त फाइल त अर्थ शिक्षा मन्त्रालयले लुकाएर राखिएको थियो। शिक्षा मन्त्रालयमा लुकाएर राखिएको फाइल हामी स्वयं आफै अध्यक्ष महासचिव लगायतको टिमले खोजेर हामीले अर्थ मन्त्रालयमा गएर दर्ता गरायौँ। 425 नम्बर दर्ता नम्बर अर्थ बजेट महाशाखामा छ। त्यो फाइल आज पनि अर्थमन्त्रीज्यू त्यति बेला जनार्दन शर्मा हुनुहुन्थ्यो, उहाँले त्यो फाइलमा अगाडि बढाउनै चाहनु भएन। त्यो फाइललाई काम गर्नका लागि उमेश श्रेष्ठ तपाईँको बजेट महाशाखामा उपसचिवको रूपमा र चक्र बुढा सहसचिव हुनुहुन्थ्यो बजेट महाशाखा प्रमुख, उहाँहरूसँग पनि हामीले प्रत्यक्ष लबिङ गऱ्यौँ। हामी साह्रै अन्यायमा छौँ, साह्रै पीडामा छौँ, हाम्रो अत्यन्तै पीडा भएको कारणले हामी आज आन्दोलित भएर एक खालको वार्ताको हामी फाइल बोकेर हिँडिरहेको छौँ, यसलाई तपाईँको निर्णायक बनाइदिनुहोस् न भनेर हामी उहाँहरूको घर दैलोमा गुहार गुहार गर्दा गर्दा अन्तमा असोजको 4 गते वार्ताका लागि अर्थमन्त्रीज्यू बाहिर जानुभएको छ। बाहिरबाट आउनुभयो भने तपाईँको वार्ता सुरु गरिदिन्छु भनेर हाम्रो उहाँको स्वकीय सचिव देवकोटा सरले भन्नुभयो। 4 गते हामी गयौँ, दिनभरि 11 बजे बोलाइएको विद्यालय कर्मचारीको नेतृत्वलाई बेलुका 6 बजेसम्म पनि तपाईँको वार्ताको प्रक्रिया सुरु गरिएन। अर्थ मन्त्रालय हामीले तपाईँसँग वार्ता पनि गर्ने होइन, तपाईँसँग हामीले कुरा पनि गर्ने होइन, हामीले तपाईँलाई दिन केही पनि सक्दैनौँ, हामीसँग छँदा पनि केही पनि छैन। अर्थमा बजेटै नभएको हुनाले, बजेट भाषण पछाडिको तपाईँको सहमति भएको हुनाले नयाँ आउँदो तपाईँको आबोमा हुन सक्ने कुरा एकातिर रहला, तर अहिले यो सम्भावना छैन भन्ने खालको आशयले उहाँहरूले हामीलाई समय नै दिनु भएन। 6 बजिसके पछाडि हामीले त अब दोस्रो चरणको फेरि पनि आन्दोलन घोषणा गर्नु पऱ्यो। हामी सहमति गर्छौँ, सहमति कार्यान्वयन नगरिदिँदाको पछाडिको आन्दोलन घोषणा गर्नु परेको छ। यसलाई उपलब्धि नभएको भनेर भन्न मिल्दैन, तर कम्तीमा पनि कागजात मन्त्रालयले के का आधारमा गर्नुहुन्छ? त्यहाँमा निजामती कर्मचारी सहसचिवहरू वार्तामा बस्नुहुन्छ, सचिवहरू वार्तामा बस्नुहुन्छ, उहाँ सचिवज्यूहरू सहसचिवहरूले एक खालको लेखिदिनु भएको छ, तर के त मन्त्रीज्यूले पनि तोक लगाइदिनुहुन्छ, तर फेरि के त अर्थ मन्त्रालय अड्किन्छ भने बजेट विद्यालय कर्मचारीका लागि मात्र नहुने, विद्यालय कर्मचारीका लागि छुट्टै नोट छापिनु पर्ने, राजाका पाला पनि नोट छापिएन, बहुदलीय व्यवस्थामा पनि नोट छापिएन। अहिले हजुरले भने जस्तो 240 वर्षकै व्यवस्था बदल्ने गणतन्त्र आयो नेपालमा, के के तन्त्र आयो, यो तन्त्रलाई के तन्त्र भन्न मिल्छ? यो तन्त्रले समेत तपाईँको नेपाल विद्यालय कर्मचारीमा आबद्ध साथीहरू विद्यालय कर्मचारीले तपाईँको नोट बाँड्न नमिल्ने भए नेपाल विद्यालय कर्मचारीले कस्तो नोट हेर्ने त, अब कहाँको नोट चलाउने? त्यस्तोसम्म हामी अब नोटैको खोजी गर्नुपर्ने परिस्थिति आइसकेको छ। नेपाली नोट हामीलाई नचल्ने, भूकम्प आउँदा पनि नपुग्ने, कोरोना आउँदा पनि नपुग्ने, नेताका छोराछोरीलाई बाँड्दा तपाईँको नब्बे युवराजले तपाईँको भरण पोषण हुँदा पनि नपुग्ने, अनि हामीलाई कहिले पुग्ने, कसरी पुग्ने भन्ने विषयमा पनि हामी एकातिर दुखी भइरहेको छौँ। र त्यो असोजको जुन म कुरा गरिरहेको छु, गत असोजको तपाईँको 4 गतेको जुन घटना भयो, त्यसपछि हामीले तपाईँको राष्ट्रिय समितिको सचिवालय बैठक बोलाएर तत्काल समीक्षा गरेर अब हामी के गरौँ साथीहरू, हाम्रो माग मुद्दा नसुनिने भयो, फेरि पनि उपलब्धि नहुने भयो। हजुरले भने जस्तै शब्दलाई मैले सापटिएर बोलेँ, उपलब्धि नहुने देखियो। अब फेरि थप हामीले सशक्त खालको कार्यक्रम गर्नु पर्यो, त्यसका लागि साथीहरू बस्नुहोस् भनेर समीक्षामा बस्दा भोलिपल्ट हामी जाँदा त अर्थ मन्त्रालयमा बिहानै तपाईँको न्युज आएको छ, जनार्दन शर्माका नाममा 15 अर्ब, अग्नि सापकोटा नाममा 15 अर्ब, शेरबहादुर देउवाका नाममा 20 अर्ब चुनावी खर्च,
त्यो के को हो? त्यो
विदेशी बजेट। उहाँ विदेश जानुभयो, 45 अर्ब विदेशी बजेट ल्याएर तपाईँ अब कुन शीर्षकमा ल्याउनु भयो? मुलुक आज के भइरहेको छ? आज पनि मुलुकमा हाम्रो हिजो आज मात्र हामी तपाईँको नेताहरूलाई, मान्य मन्त्रीज्यूहरूलाई भेटिरहेछौँ, मन्त्रालयमा हामी दौडधुप गरिरहेछौँ, हरेक राजनीतिक दलका पार्टीमा कार्यालयमा गएर दबाब सिर्जना गरिदिनुहोस् न, हजुरहरूले मन्त्रालयमा भनिदिनुहोस् न, मन्त्रीज्यूलाई भनिदिनुहोस् न, हजुरकै मन्त्री हुनुहुन्छ, हजुरकै सरकार छ, हजुर सरकारमा हुँदा यतिको काम गरिदिनुहोस् न, हजुरले काम गर्नु भने कम्तीमा पनि ऐतिहासिक होला, विद्यालय कर्मचारीले यहाँलाई तपाईँको सदाका लागि सम्झेला, यतिको काम गरिदिनुहोस् न भन्न जाँदा उहाँहरू भन्नुहुन्छ मुलुक आज अवस्था गाह्रो छ, मुलुकको आर्थिक अवस्था अत्यन्तै कमजोर भइरहेको छ, यो आर्थिक अवस्थाले हामी यहाँलाई एडजस्ट गर्न सक्दैनौँ कि भन्ने खालको।
विद्यालय कर्मचारी विद्यालयमा काम गर्न जाने कि आन्दोलन गर्न जाने?
विद्यालय कर्मचारी विशुद्ध रूपमा विद्यालयमा काम गर्नुपर्ने हो। मैले यो कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु, यहाँ मार्फत समग्र यो श्रोता सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु, यहाँ सम्पूर्णमा म यो कुरा राख्न चाहन्छु। विद्यालय कर्मचारी 24 घन्टामा ड्युटी गर्न तयार छ, अहिले पनि गरिरहनु भएको छ। कतिपय विद्यालयमा राति त्यहीँ बस्नुहुन्छ, बिहानदेखि सामुदायिक विद्यालयको तपाईँको झाडु पोछा छारो मैलो धुलो कागज किताब गर्नुहुन्छ र लेखाको साथीले त राति 12 बजे पनि त हेड सरले बोलायो, हेड सर फलानु फाइल भेटिएर जानै पर्छ, बिहान 4 बजे पनि तपाईँको सर यो फाइलमा यो गरिदिनु पर्यो, गर्नै पर्छ। त्यस्तोसम्म काम गर्दा पनि त राज्यले हामीलाई तपाईँको मान्छे गरेन, हामीलाई तपाईँको हाम्रो कुरा सुन्दै सुनेन, यिनलाई त गर्नै हुन्न भन्ने खालको तपाईँ जुन प्रकारको तपाईँको राज्यबाट जुन प्रकारको अवधारणा बाहिर आयो, त्यसपछि अब हामीलाई जागिर दिने हो भने हाम्रो पूर्ण सेवा सुविधा दिएर हामी सामुदायिक विद्यालयमा काम गरेर हामी हाम्रो तपाईँको नियमले कति भन्छ, 10-4 भन्छ या तपाईँ 10-5 भन्छ अथवा 24 घन्टा भन्छ, कस्तो सुविधा हुन्छ हामी त्यो अनुसार काम गर्न तयार छौँ। अन्यथा अब हामीले आवरण अनसनको कार्यक्रमसहित हामीले अगाडि बढाएका छौँ र हामी तपाईँको हाम्रो सेवा सुविधा नहुन्जेलसम्मको लागि अब हामी सामुदायिक विद्यालयमा गएर काम गर्ने होइन, अब हामी माइतीघर मण्डलामा अब हामी तपाईँ रात दिन पाल टाँगेर बस्नुपर्ने परिस्थिति आएको छ।
त्यसो भए यसरी बुझ्दा पनि हुन्छ कि विद्यालयमा काम गर्नुपर्ने कर्मचारी आन्दोलनमा, सम्बन्धित निकाय कानमा तेल हालेर बस्ने अनि तपाईहरू हरेक चोटि गएर सहमति गर्ने, कार्यान्वयन नगर्ने, त्यसो भए यो देशका शासकहरू, यो देश सञ्चालकहरू सबै अपराधी हुन्।
एकदमै उहाँलाई अब अपराधी हुन् भन्ने म भाषाबाट भन्दा पनि उहाँहरू अपराधी भएको त प्रमाणित भइगयो। हिजो गृहमन्त्री भएको मान्छे आज तपाईँको बिना हत्कडीको तपाईँको सुरक्षामा बस्नुभएको छ, उहाँ अपराधीलाई त वास्तवमा गोली ठोक्नुपर्ने हो, फाँसीको सजाय दिनुपर्ने हो अपराधीलाई, भ्रष्टाचारीहरूलाई। उहाँलाई ससम्मान तपाईँको राखिन्छ, जसले तपाईँको बिहानदेखि झाडु पोछा गर्ने मान्छेको लागि सेवा सुविधाको बारेमा राज्य बेखबर छ, मौन छ। योभन्दा अर्को आपराधिक मानसिकता अब मान्छेमा के जाग्न सक्छ? त्यसैले पनि मैले अघि भने विश्वका तपाईँको समृद्ध मुलुकहरूमा, बाह्य मुलुकहरूमा कुनै पनि एक मान्छे एक निश्चित ठाउँमा एक समयमा आएर सामान्य विरोधको कार्यक्रम मात्र प्रस्तुत गर्यो भने तत्काल उसको माग सम्बोधन गरिन्छ। तर नेपालमा आन्दोलन खेलाउची भएको छ, रमाइलो भएको छ, मनोरञ्जन भएको छ। शिक्षकहरूको गरेको आन्दोलन आएर मजाले निजामतीले टिकटक बनाएर हिँडेको छ, भिडियो बनाएर बाहिर पोस्ट गरेको छ, फोटो बनाएर पछि रेकर्डलाई राखेको छ। नेताहरूले मजाले भोलि भाषण गर्न जाने ठाउँमा जानु छ, भोट माग्ने ठाउँमा माग्नु छ, अहिले पनि गएर एकचोटि हेरिदिनुपर्छ। त्यो छैन। तपाईँहरूको यस्तो पीडा छ, तपाईँहरूसँग अझ पनि यस्तो पीडा भइराखेको छ। 25 वर्ष भइसक्यो नेताहरूले हामीले कुरा सुनाएको, तर उहाँले चाहिँ यो विषयमा निर्णायक तहमा उहाँहरू गर्नु सकिरहनु भएको छैन।
विद्यालयमा काम गर्नुपर्ने कर्मचारी कर्मचारी हुन्, अपराधी या कुनै पार्टीका झोले हुन्?
विद्यालयमा काम गर्ने कर्मचारी सबै तपाईँको कुनै पनि पार्टीका झोले पनि छैनन्, कुनै पनि पार्टीमा आस्था पनि राख्दैनन्। विशुद्ध रूपमा यो नेपाल विद्यालय कर्मचारी परिषद छाता सङ्गठन हो। यसमा सबै खालका साथीहरू हुनुहुन्छ। जुन जुन पार्टीमा आस्था राख्ने साथीहरू हुनुहुन्थ्यो उहाँहरू तपाईँको विद्यालय कर्मचारी सङ्घ, युनियन सङ्गठन खोलेर गइसक्नुभयो र कुनै पनि पार्टीको झोला पनि राख्दैनन्। यो कुनै पनि पार्टीको झोले नभएकै कारणले हो कि राज्यले हामीलाई अथवा नेताहरूले हामीलाई नहेरेको भन्ने पनि एक खालको पछिल्लो हाम्रो एउटा बुझाइ भएको छ। तर पनि हाम्रो माग मुद्दा सुनियोस्, सुनाउनको लागि हामी तयार छौँ। तर हामी कुनै पनि पार्टीको, नेपालको अहिले बदलिँदो परिस्थितिमा कुनै पनि पार्टीको तपाईँको झन्डा बोकेर राजनीतिक सदस्यता लिन हामी तयार छैनौँ। नेपालको राजनीतिक अवस्था देखेर हामीलाई अत्यन्त दुःख लागेको छ, लाज लागेको छ, हामीलाई लाज लागेको छ, नेतालाई लाज लागिरहेको सायद छैन होला। विश्व बजारमा आज के भइरहेको छ, उहाँहरूलाई के गरिरहनु भएको रहेछ, उहाँहरू कसरी कमाउ धन्दामा लाग्नुभएको रहेछ भन्ने कुरा त देखिँदैछ। त्यसैले हाम्रो तर्फबाट हामी कुनै पनि पार्टीको झोला बोक्ने झोले हुँदैनौँ र नभएकै कारण आज हामी यो अन्यायमा परेका छौँ। विगत 25 वर्षदेखि हामी अन्यायमा छौँ। थप कति अझ सहनुपर्छ हामी सहन तयार छौँ। तर नेपालको जुन राजनीतिक बदलिँदो परिवेश छ, नेपालको जुन प्रकारको राजनीतिक गतिविधि छ, यसमा विद्यालय कर्मचारी परिषद न त हिजो संलग्न थियो, न त आज संलग्न छ, न त भोलि संलग्न हुन्छ। म एउटा संस्थाको महासचिवको नाताले भन्दैछु, यो विशुद्ध रूपमा छाता सङ्गठन हो र यसले मात्र पेसाकर्मीहरूका सेवा सुविधाका बारेमा निरन्तर आवाज उठाउँदै आएको छ, उठाउनेछ र उठाइरहनेछ।
तपाईँहरूको आन्दोलन अहिले लालटिन बालेर खोज्नुपर्ने अवस्थामा छ कि अथवा निर्णायक मोडमा जाने अवस्थामा छ?
हाम्रो आन्दोलन लालटिन बालेर खोज्ने अवस्थामा छैन। हाम्रो आन्दोलनका गतिविधि हेर्ने हो भने एक खालको अत्यन्तै कडा खालको छ। हिजो मात्रै हामीले नेपाल शिक्षक महासङ्घको अगुवाईमा जुन खालको आन्दोलन भयो त्यसको समीक्षा पश्चात हामीले दोस्रो चरणको आन्दोलन कार्यक्रम घोषणा गरेका छौँ र शिक्षक महासङ्घमा आबद्ध शिक्षक सङ्घ सङ्गठनहरूका अध्यक्षज्यूहरूलाई, महासचिवहरूलाई हामीले हाम्रो केन्द्रीय कार्यालयमा बोलाएर हामी दोस्रो चरणको आन्दोलनको कार्यक्रम गर्न बाध्य भयौँ। यो आन्दोलनको कार्यक्रम भनेको आमरण अनसनको कार्यक्रम छ। अब हामी बाँचेपछि जागिर खान्छौँ, दरबन्दीमा जान्छौँ, मरेपछि बरु हामी आर्यघाट जान्छौँ, तर हामी छोड्दैनौँ भन्ने खालको हामीले कार्यक्रम अगाडि बढाएका छौँ। हाम्रो आन्दोलनलाई लालटेन बालेर खोज्नु पर्दैन, तर आन्दोलनले बरु तपाईँको अब सरकारको लालटेन बाल्नुपर्ने अवस्था देखिरहेको छु मैले। आन्दोलन त्यस्तो खालको आन्दोलन अगाडि बढ्छ।
कहिले निर्णायक हुन्छ, कहिले निर्णय पाउँछ यो आन्दोलन?
अब 2080 सालको यो तपाईँको श्रावणभन्दा अगाडि नै यो बजेट जुन बजेट वक्तव्य हुन्छ जेठ 15 गते, जेठ 14 गतेभन्दा नै अगाडि यो आन्दोलन निर्णायक पाउँछ अथवा जेठ 10 गतेभन्दा अगाडि तपाईँको राज्यको तर्फबाट हाम्रो आन्दोलन सम्बोधन भएन भने अब हामी फेरि पनि आन्दोलन नगर्ने गरिकन सामुदायिक विद्यालय विद्यालय कर्मचारी नरहने गरिकन एक खालको हामी गतिविधि अगाडि बढाउँछौँ।
त्यो भने के हो?
त्यो भनेकै अब हामीले सामुदायिक विद्यालयमा सरकारको आवश्यकता नै रहन्छ, हामी बसेर के गर्ने र हामीले जस्तो खालको हामीले गर्दा पनि राज्य नसुन्ने भए अब हामी पृथक खालको आन्दोलनको कार्यक्रम अगाडि बढाउनुपर्छ, मर या मारा खालको आन्दोलन अगाडि बढाउनुपर्छ भन्ने कुरा मैले पहिला पनि भनेको थिएँ। अब हामी त्यो बाहेक अरू विकल्प हामी देखिरहेका छैनौँ। हाम्रा सम्झौताका विषयमा, हाम्रा सहमतिका विषयमा, हाम्रा तपाईँको निर्णय कार्यान्वयनको तहमा कसले कहाँनिर चुक्नु भएको छ उहाँलाई हामी के गर्छौँ, हामीले एक खालको तपाईँको लिस्ट बनाएका छौँ, हामीले एउटा तपाईँ एक खालको विवरण तयार गरेका छौँ र हामीले उहाँहरूसँग बसेर फाइनली वार्ता गर्छौँ, तपाईँहरूले यति बेला हाम्रो काम गर्ने कि नगर्ने, नगर्नेमा यसपछिको हुने दुर्घटना, यसपछिको हुने घटनामा स्वयं राज्य जवाबदेही हुनुपर्छ भन्ने कुरा हामीले सामाजिक सञ्जालमा समेत राखिसकेका छौँ। र हामी तपाईँको जेठको 10 गतेसम्म हाम्रो यदि माग सुनाइ हुन्न भने हाम्रो निर्णय जुनसुकै खालको पनि जहिले हुन सक्ने सम्भावना भएको हुनाले हाम्रो केन्द्रीय समितिका सचिवालयका साथीहरू अहिले पनि केन्द्रीय कार्यालयमै हुनुहुन्छ। म यहाँको आज कैलाश खबरको अङ्कमा मैले अत्यन्तै हर्षका साथ म यहाँ उपस्थित भएको छु। यो कैलाश खबरको उन्नति प्रगतिको पनि म कामना गर्न चाहन्छु भने विद्यालय कर्मचारी साथीहरूका केन्द्रीय सचिवालयका साथीहरू अत्यन्त तपाईँको अहिले भर्खरै पनि उहाँहरू तपाईँको फोन गरिरहनु भएको छ, सर आज हजुरबाट जे जान्छ त्यो समग्र विद्यालय कर्मचारीले आशा गर्नुभएको छ, भरोसा गर्नुभएको छ, निर्णायक सरकारले गर्न मानिरहेको, निर्णय गर्न मानिरहेको छैन, तर पनि निर्णायक मोडमा पुर्याउने यहाँको भूमिका भएको हुनाले आन्दोलनबाट पनि हाम्रो दोस्रो चरणको आन्दोलनको कार्यक्रम सहित नेपाल शिक्षक महासङ्घको राष्ट्रिय महाधिवेशन र विद्यालय कर्मचारीका विभिन्न गतिविधिका बारेमा पनि जानकार होस् भन्ने खालको साथीहरू मलाई सुझाव दिनुभएको छ। यसको लागि म संस्थाको आधिकारिक लेटर प्याडमा सम्पूर्ण कार्यसूचीसहित विवरणसहित म हाल्ने नै छु साथीहरू। र यो जुन तपाईँहरूले सुन्नुभयो यसको लागि यहाँहरू सबैले तयारी भएर बसिदिनु होला। राज्यले हामीलाई योभन्दा अगाडिका दिनमा जुन खालको तपाईँ गतिविधि गरेको थियो आज राज्य त्यो अवस्थामा छैन र गर्न सक्दैन, गर्न हुँदैन। यदि गर्यो भने देशैभरिका साथीहरू सशक्त ढङ्गले आफ्नो ठाउँबाट तयारी भएर बसिदिनका लागि र दोस्रो चरणको कार्यक्रमलाई सफल पारिदिनका लागि म सम्पूर्णमा हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँको समय, व्यस्तता र यहाँले जुन किसिमले कैलाश खबरमा आएर आफ्नो विचार राखिदिनु भयो, यो विचारको निम्ति धेरै धेरै धन्यवाद। तपाईँहरूको आन्दोलन सफल रहोस्, तपाईहरुको आन्दोलनले निष्कर्ष पाओस्, तपाईहरुका पीडा, तपाईहरुका दर्दलाई राज्यले सम्बोधन गरोस्।
धन्यवाद, नमस्कार।
दर्शकहरू, आज हामीले 2055 सालदेखि उठेको एउटा आन्दोलन, नेपाल विद्यालय कर्मचारी परिषदको आन्दोलन र यो आन्दोलनको उपलब्धिता, अझ राज्यले के गरिरहेको छ, आन्दोलनकारीहरूले के गरिरहेका छन् र यसको समाधानको उपाय के भन्ने विषयमा नेपाल विद्यालय कर्मचारी परिषदका महासचिव शान्तिनाथ योगीसँग कुराकानी गर्यौं। हामी पुनः यस्तै विषयवस्तुका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।